बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, यस प्रत्यक्ष प्रसारणलाई हेर्दै रहेका हाम्रा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस प्रत्यक्ष प्रसारणमा जुन विषय लिएर म तपाईको बीच उपस्थित भएको छु त्यो विषय हो चन्द्रमा देख्दाको दुआ अथवा चन्द्रमा देख्दाखेरि पढिने दुआ र त्यसैगरी रमजान महिनाको बधाई दिनुको वास्तविकता। तलहा बिन उबैदुल्लाह रदियल्लाहु अन्हु ले भन्नुभएको छ कि अन्न नबिय सल्लल्लाहु अलैहि वसल्लम कान इजा रअल हिलाल काल अल्लाहुम्मा अहिल्लहु अलैना बिल युम्ने वल अमान बिल युम्ने वल ईमान वस्सलामति वल इस्लाम रब्बी व रब्बुकल्लाह। यो चाहिँ तिर्मिजीको हदिस, हदिस नम्बर 3451 रहेको छ र अल्लामा अल्बानीले यस हदिसलाई अस-सिलसिलतुस सहीहामा सही भन्नुभएको छ। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले गरेको सुन्नत र पढिने चन्द्रमा देख्दाखेरि पढिने दुआको विषयमा यो हदिस रहेको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जब चन्द्रमा देख्नुहुन्थ्यो र देख्दाखेरि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो दुआ पढ्ने गर्नुहुन्थ्यो। त्यो दुआ चाहिँ के हो? अल्लाहुम्मा अहिल्लहु अलैना बिल युमने वल ईमान वस्सलामति वल इस्लाम रब्बी व रब्बुकल्लाह। अर्थ कि हे अल्लाह, हाम्रो लागि यस चाँदलाई मुबारक बनाइदिनुहोस्, शुभ बनाइदिनुहोस्, यो चन्द्रमालाई शुभ बनाइदिनुहोस् भन्नाले यो महिनाको सुरुवात हो र यस आगामी आउने महिनालाई हाम्रो लागि शुभ बनाइदिनुहोस् र बरकत अर्थात् उन्नति, ईमान र यसै गरी शान्ति र सुरक्षा र इस्लामको साथ यस महिनालाई यो चारवटा कुराको दुआ विशेष रूपले बरकत भन्नाले उन्नति र यसै गरी ईमान भन्नाले विश्वास अल्लाहमाथि र जति पनि कुराहरूमाथि विश्वास राख्नु जरुरी छ ती सबै कुरामाथि विश्वासको साथ र यसै गरी सुरक्षा र शान्ति र इस्लामको साथ, इस्लाममा रहँदा रहँदै सुरक्षा र शान्तिको साथ हरेक प्रकारको दुख, प्रकोप, महामारी र अप्ठ्यारो समय अनेकौं प्रकारका समस्याहरूबाट हामीलाई शान्ति सुरक्षा प्रदान गरी इस्लाममा कायम रहेर हामी इस्लाममा कायम रहेकै अवस्थामा र यसै गरी ईमान तथा बरकतको साथ यस महिनालाई, यस जुन चन्द्रमा जुन उदय भएको छ, सुरुवातको महिनाको सुरु जुन भएको छ, यसलाई हाम्रो लागि हे अल्लाह मुबारक र शुभ बनाइदिनुहोस्। र सँगै रब्बी व रब्बुकल्लाह, चन्द्रमालाई देखेर कि मेरा पनि रब र तिम्रो पनि रब, हे चन्द्रमा तिमी सबैको रब र ईश्वर अल्लाह चाहिँ अल्लाह नै हुन्, ईश्वर चाहिँ पालनकर्ता अल्लाह नै हुन् भन्नाले पहिलाको जुन र आज पनि जुन इस्लाम बाहेक अन्य मत र धर्महरूमा जस्तो सूर्य र चन्द्रमालाई भगवान भनेर ईश्वरको रूप दिएर तिनीहरूको पूजा गरिन्छ, त्यसैको त्रुटि गरी त्यो आस्था र त्यस विश्वासलाई नकार्दै यो भन्नु पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले लगाउनु भएको छ र भन्नुभएको छ कि रब्बी व रब्बुकल्लाह, तिमी उदय भएर वा सूर्य उदय भएर यिनीहरूले मेरो रब हुन सक्दैनन्, उदय हुन्छन् भने यास्त पनि यिनीहरू भइहाल्छन्। त्यसले गर्दा उदय हुने र अस्ताउने यास्त हुने कुनै पनि सृष्टि त्यो ईश्वर हाम्रो रब ईश्वर पालनकर्ता हुन सक्दैन। यसमा एकेश्वरवाद तौहीदको पूर्ण रूपले पुष्टि गरिएको छ र त्यसले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई कि कुनै प्रकारको कसैको मनमा यो भावना नहोस्, कसैको मनमा यस्ता खाले जुन तौहीदको विरुद्ध खाले भावना र विश्वास हो त्यो कहिले पनि नआओस् कि ईश्वरका कुनै पनि क्रियाकलाप, अल्लाहको कुनै पनि क्रियाकलापहरूमध्ये केही अंशहरू यिनीहरूमा पनि छन्, सूर्य होस् वा चन्द्रमा होस्। त्यसले गर्दा यो दुआ नबी सल्लल्लाहु अलैहि वसल्लमले पढ्ने गर्नुहुन्थ्यो र तौहीदको पुष्टि गर्दै तौहीद बाहेक तौहीदको विरुद्ध अनेकेश्वरवादी भावना र आस्थाको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो मनले र त्यसको त्रुटि गर्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्ने गर्नुहुन्थ्यो, अल्लाहुम्मा अहिल्लहु अलैना बिल युम्ने वल ईमान वस्सलामती वल इस्लाम रब्बी व रब्बुकल्लाह, कि हे चन्द्रमा तिम्रो रब पनि र तिम्रो रब पनि र मेरो रब पनि सबैको ईश्वर र पालनकर्ता सबैको एक हुन् भन्नाले तिमीमा अल्लाह र ईश्वर र पालनकर्ताको कुनै प्रकारको विशेषता तिमीमा छैन। तिमी पनि एउटा सृष्टि हो, हामी जस्तै जुन प्रकार हामी मानव सृष्टि हो तिमी पनि अल्लाहले सृष्टि गरेको एउटा सृष्टि हो र अल्लाह त मात्र एक छन्, जुन र तिम्रो पनि र हाम्रो पनि सबैको ईश्वर एक अल्लाह मात्र हुन्। अब आउनु यो दुआ अब चन्द्रमा इन्शाअल्लाह केही दिन, एक दिन दुई दिन पछाडि अब रमजानको चन्द्रमा देख्नाले हामीले व्रत बस्न इन्शाअल्लाह थाल्छौँ। जुन प्रकार की रमजान महिनाको व्रत हरेक मुस्लिम पुरुष महिला बालिगमाथि अनिवार्य गरिएको छ, त्यो व्रतको महिना शुभ महिना इन्शाअल्लाह आउनेवाला छ। त्यसको लागि हामीलाई तयारी आफ्नो मनलाई चोखो पारी एकेश्वरवाद र एक अल्लाह र तौहीदमा कायम रही एक अल्लाहको लागि हामी उपासनाको लागि तयार हुनुपर्छ, हामीले तयारी गर्नुपर्छ। र यसै प्रकार दोस्रो कुरो कि रमजान महिना आइपुगेमा के त्यसको बधाई दिनु यो मिल्छ कि मिल्दैन? त हदिसको प्रकाशमा रमजान महिनाको बधाई प्रमाणित पनि छ, जस्ता कि धेरैजसो धर्मविदहरूले पनि यसै हदिसबाट चाहिँ सन्दर्भित कुरा मानेर त्यसलाई सही पनि भनेका छन् र सही पनि रहेको छ। जस्तो कि सुनन नसईको हदिस नम्बर 2106 रहेको छ र अल्लामा अल्बानीले सहीहुल जामेमा यस हदिसलाई सहीहुल जामेको 55 नम्बरको हदिसमा यसलाई सही भन्नुभएको छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन हो, उहाँले भन्नुभएको छ कि लम्मा हदर रमजान, उहाँले भन्नुभयो कि जब रमजान आयो, रमजान आउने बित्तिकै काल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, त अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम युबश्शिरु अस्हाबहु, आफ्ना सहाबाहरूलाई शुभ सूचना दिँदै नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अताकुम शहरु रमजान, कि रमजान महिना आइसक्यो, रमजान महिना आइसक्यो, शहरुन मुबारक भन्नाले बधाई दिँदै शुभ सूचना दिँदै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले, किनकि यो एउटा उन्नतिपूर्ण महिना हो, यो एउटा शुभ महिना हो, यस्तो महिना हो जसको जुन महिना आउने बित्तिकै अल्लाहले अनेकौं प्रकारका आफ्ना अनेकौं अनुकम्पाहरू, आफ्ना कृपाहरू चाहिँ अवतरित गर्न र बेसाइदिनुहुन्छ। जस्तै कि आउँछ हदिसमा कि नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्ने गर्नुहुन्थ्यो, शहरुन मुबारक, यो पवित्र र उन्नतिपूर्ण महिना हो, आइसक्यो। फरदल्लाहु अलैकुम सियामह, अल्लाहले तिमीहरूमाथि यस महिनाको व्रत बस्नु अनिवार्य गर्नुभएको छ। तुफ्तहु फीहि अब्वाबुल जन्ना, यस महिनामा स्वर्गका सम्पूर्ण ढोकाहरू खोलिदिइनेछन् र खोलिदिइन्छन् र वतुगलकु फीहि अब्वाबुल जहीम, र नरकका सम्पूर्ण ढोकाहरू बन्द गरिदिइनेछ र वतुगल्लु फीहि मर्दतु शयातीन, र उपद्रवी शैतान पिशाचहरूलाई यस महिनामा के गरिन्छ, तिनीहरूलाई कैद गरिदिइन्छ।
व फीहि लैलतुन, र यसै महिनामा एउटा यस्तो राति हुन्छ, खैरुम मिन अल्फ शहर, जुन एक राति 1000 महिना भन्दा बढी उत्तम हुन्छ। मन हुरिमा खैरहा फक़द हुरिम, जसले त्यो राति, त्यो उन्नतिपूर्ण लैलतुल कद्रको राति जुन 1000 महिना भन्दा बढी उत्तम हुन्छ, त्यस रातिबाट जो व्यक्ति चाहिँ वञ्चित गरियो त्यो चाहिँ हरेक प्रकारको त्यसले त्यस भलाइबाट नै त्यो वञ्चित गरिएको बुझिन्छ। त्यसले गर्दा त्यस रातिप्रति पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसै हदिसबाट, यस हदिसमा पनि सहाबाहरूलाई पनि प्रोत्साहित पार्नुभयो र भन्नुभयो कि त्यस रातिको पनि विशेषतालाई, त्यस महत्त्वपूर्ण रातिलाई पनि र यस रमजान महिनाको यस शुभ सूचना जुन आइसकेको छ त्यसको सूचना दिँदै यो महिनाको उन्नतिपूर्ण महिनाको विशेषता र यसको महानता र यस महिनाभित्र पर्ने एक यस्तो राति जुन 1000 महिनाभन्दा बढी त्यसको महत्त्व छ त्यसलाई भन्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना सहाबाहरूलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले शुभ सूचना दिने गर्नुहुन्थ्यो अथवा बधाई दिनुहुन्थ्यो। अताकुम शहरु रमजान शहरुन मुबारक भन्नाले धेरै जस्ता धर्मविदहरूले यसबाट भनेका छन् कि रमजान महिना आएमा, किनकि यो उन्नतिपूर्ण र पवित्र महिना हुनाले गर्दा यसको बधाई दिनु सही छ। रमजानुन मुबारक भन्नु, यो एकअर्कालाई भन्नु यो पनि सही छ। र यसै गरी तर सँगसँगै यो जोड दिनु कुल्ल आम व अन्तुम बेखैर, कि हरेक वर्ष वर्षभरि तपाई सधैँ सुखी र शान्ति र भलाइमा रहिरहनुहोस् भन्ने जुन दुआ र प्रार्थना गरिन्छ, दिइन्छ, यसको विषयमा भन्नुभएको छ धर्मविद अल्लामा इब्न उथैमिनले भन्नुभएको छ कि यो भन्दा अति उत्तम शब्दहरू चाहिँ भन्नुपर्छ, त्यो झन राम्रो हो। जस्तै बारकल्लाहु लका फि शहर, कि अल्लाहले तपाईलाई यस महिनामा बरकत दिउन् र व आनका बिहा फि ताआत, र यस महिनामा विशेष रूपले पूजा उपासना इबादत आफ्नो अल्लाहले आफ्नो आज्ञाको पालन गर्ने तपाईलाई साहस दिउन्, यस्ता खालका दुवाहरू झन राम्रो हुन्छ। त्यसले गर्दा साथीहरू यो दुई कुरा कि रमजान महिना शाबान महिनाको अन्तिम अन्तिम चरण एकदमै आइसकेको छ, सायद एक दुई दिनमा हाम्रो रमजान महिना पवित्र महिना जसको विषयमा बारम्बार नबी सल्लल्लाहु अलैहि वसल्लम र विशेष रूपले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो रमजान महिनाको विषयमा भन्नुभयो कि यो इस्लामका आधारहरूमध्ये एउटा आधार हो, यसको व्रत बस्नु। त यो यति उन्नतिपूर्ण महिना जुन आउनेवाला छ यसको स्वागतको लागि हामीले यस्ता कुराहरू जान्नु र बुझ्नु पनि जरुरी छ। चन्द्रमा देखा पर्नाले हामीले यो दुआ पढ्न बिर्सनु हुँदैन। त्यो दुआ हो अल्लाहुम्मा अहिल्लहु अलैना बिल युमने वल ईमान वस्सलामति वल इस्लाम रब्बी व रब्बुकल्लाह। र साथसाथै एकअर्कालाई बधाई पनि दिन सकिन्छ, शहरुन मुबारक, रमजान मुबारक भनेर, र यस्ता अन्य शब्दहरू जुन चाहिँ धेरैभन्दा धेरै अरूलाई प्रोत्साहित पार्ने र अरूलाई दुवाको रूप चाहिँ अरूको लागि दुवाको स्वरूप हुने जस्ता शब्दहरू हामीले प्रयोग गरी अरूलाई बधाई दिन पनि सक्छौँ। अल्लाह तालासित प्रार्थना छ, हे अल्लाह हामी सबैको लागि यस रमजान आउने महिनालाई उन्नतिपूर्ण बनाइदिनुहोस्। यो रमजान महिनामा हामीलाई धेरैभन्दा धेरै मनलाई चोखो पारेर, सफा पारेर आफ्नो विश्वास, आफ्नो इमानलाई मजबुत बनाउने र अल्लाह तपाई आफ्नो आज्ञा पालन गरी हामीलाई यस रमजान महिनाको दिन बिताउने साहस दिनुहोला। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।